नमस्कार, तपाई अहिले हाम्रो युट्युब च्यानल हेरिरहनु भएको छ। आजको भिडियोमा हामी तपाईहरूलाई 2022मा कतारमा हुने फिफा वर्ल्ड कपका लागि क्वालिफायर खेलिरहेको नेपाली राष्ट्रिय फुटबल टिमको विषयमा जानकारी गराउँछौं। नेपालले सन् 2022मा कतारमा हुने फिफा वर्ल्ड कप क्वालिफायर खेल कुवेत र चाइनिज ताइपेसँग प्रतिस्पर्धा गर्न बाँकी छ। जस खेलका खेलाडी यस प्रकार छन्। गोलकिपरहरूमा पहिलो नम्बरमा किरण चेम्जोङ। उनी राष्ट्रिय टिमका कप्तान समेत हुन्। 29 वर्षीय किरण भारतको मिनर्वा पञ्जाब एफसी क्लबमा आबद्ध भई खेल खेल्ने गरेका छन्। दोस्रो नम्बरमा विकेश कुथु रहेका छन्। 26 वर्षीय विकेश नेपाल आर्मी क्लबमा आबद्ध छन्। त्यस्तै तेस्रोमा विशाल श्रेष्ठ रहेका छन्। 27 वर्षीय विशाल तामाङ मनाङ मर्स्याङदी क्लबमा आबद्ध रहेका छन्। त्यसैगरी डिफेन्डरमा रहेका छन् रोहित चन्द। 27 वर्षीय रोहित नेपालका भरपर्दा डिफेन्डरका रूपमा चिनिन्छन्। उनी इन्डोनेसियाको पर्सिजा जकार्ता फुटबल क्लबमा आबद्ध रहेका छन्। त्यस्तै अर्का डिफेन्डरमा रहेका छन् अनन्त तामाङ। 21 वर्षीय तामाङ थ्री स्टार क्लबमा आबद्ध रहेका छन्। त्यस्तै अर्का डिफेन्डरमा रहेका छन् देवेन्द्र तामाङ। 25 वर्षीय तामाङ च्यासल युथ क्लबमा आबद्ध रहेका छन्। त्यस्तै अर्को डिफेन्डरमै रहेका छन् दिनेश राजवंशी। 21 वर्षीय दिनेश नेपाल पुलिस क्लबमा आबद्ध भई खेललाई निरन्तरता दिँदै आएका छन्। अर्का डिफेन्डरमा रहेका छन् सुमन अर्याल। 23 वर्षीय सुमन नेपाल आर्मी क्लबमा आबद्ध रहेका छन्। अर्का डिफेन्डर रहेका छन् रञ्जित धिमाल। 28 वर्षीय रञ्जित थ्री स्टार क्लबमा आबद्ध रहेका छन्। त्यसैगरी अर्का डिफेन्डर रहेका छन् 25 वर्षीय अजित पुलिस क्लबमा आबद्ध रहेका छन्। त्यस्तै अर्का डिफेन्डर रहेका छन् सरोज दाहाल। उनी संकटा बीएससीमा आबद्ध भई खेल खेल्ने गरेका छन्। त्यसैगरी मिडफिल्डरहरूको नामावली यस प्रकार छ। सुजल श्रेष्ठ, 26 वर्षीय सुजल मनाङ मर्स्याङदी क्लबमा आबद्ध छन्। विक्रम लामा, 30 वर्षीय विक्रम थ्री स्टार क्लबमा आबद्ध भई खेल खेल्ने गरेका छन्। विशाल राई, 25 वर्षीय विशाल मनाङ मर्स्याङदी क्लबमा आबद्ध रहेका छन्। हेमन गुरुङ, 23 वर्षका हेमन गुरुङ मनाङ मर्स्याङदी क्लबमा आबद्ध रहेर खेल खेल्दै आएका छन्। सुनिल बल, 21 वर्षीय सुनिल थ्री स्टार क्लबमा आबद्ध रही खेल खेल्ने गरेका छन्। सन्तोष तामाङ, सन्तोष तामाङ नेपाल आर्मी क्लबमा आबद्ध रहेका छन्। तेज तामाङ, 21 वर्षीय तेज नेपाल पुलिस क्लबमा आबद्ध रहेका छन्। त्यस्तै फरवार्डमा 21 वर्षीय विमल घरती मगर रहेका छन्। उनी मालदिप्सको थ्री स्पोर्ट्स क्लबमा आबद्ध रहेका छन्। त्यस्तै फरवार्डमै रहेका छन् अञ्जन विष्ट। 21 वर्षका अञ्जन मनाङ मर्स्याङदी क्लबमा आबद्ध छन्। त्यस्तै अर्का फरवार्ड हुन् नवयुग श्रेष्ठ। 29 वर्षीय नवयुग श्रेष्ठ नेपाल आर्मी क्लबमा आबद्ध रहेका छन्। त्यस्तै अर्का फरवार्ड हुन् रवि पासवान। उनी नेपाल पुलिस क्लबमा आबद्ध रहेर फुटबल खेल खेल्दै आएका छन्। त्यस्तै फरवार्डमै रहेका छन् अर्का अभिषेक रिजाल। राष्ट्रिय टिममा आबद्ध रहेका अभिषेक सबैभन्दा कान्छा खेलाडीमा पनि पर्छन्। उनी नेपाल पुलिस क्लबमा आबद्ध रहेका छन्। त्यस्तै अहिले हेड कोच स्विडेनका जोहान कालिन रहेका छन्। उनी स्विडेनका फुटबल म्यानेजर समेत रहेका थिए। सहायक कोचमा रहेका छन् किरण श्रेष्ठ। त्यस्तै गोलकिपिङ कोचमा नवीन महर्जन रहेका छन्। प्राविधिक निर्देशकमा अस्ट्रेलियाका ग्यारी फिलिप्स रहेका छन्। ग्यारी फिलिप्स अस्ट्रेलियाका पूर्व फुटबल खेलाडी हुन्। उनी वर्तमानमा आरआईएसई कफ हार्बरको टेक्निकल निर्देशकको रूपमा अगुवा छन्, जुन किटेनिक football academy London, Glasgow Rangers FC, Liverpool FC र म्यान्चेस्टर सिटी एफसीका साथ अस्ट्रेलियाको पहिलो कम्युनिटी फुटबल एकाडेमी हो। त्यस्तै फिजियोमा आविष्कार पुडासैनी रहेका छन्। त्यस्तै मिडिया अफिसरमा भने आयुष खड्का रहेका छन्। हाम्रो यस भिडियो हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गरी सब्स्क्राइब गर्न नबिर्सिनुहोला र अन्य यस्तै जानकारीका लागि हाम्रो भिडियो हेर्दै गर्नुहोला। यस हाम्रो भिडियो अन्तिमसम्म हेर्नु भएकोमा धन्यवाद।